जम्मू टोली तिनजना अगाडि लागिसकेको छ। के हुँदैछ हौ? हामी चाहिँ यहाँनिर माछा मारेर हिँडेको, बाटो चालिसेको बाटो पत्ता लगाउन सकिनँ मैले।
यो कुलाबाट भित्र कहाँ पुगिन्छ भन्ने कुरो थाहा नहुने रहेछ क्या। धर्मद्वार पाप स्वच्छ छिरेको थियो। आज चाहिँ धर्मद्वार भन्दा पनि राम्रै रहेछ।
कहाँ हिँड्नु भएको यस्तो घारी घारी कुदेर?
हामी खै यता यो के जाति
माछा मार्न गाह्रो छ
असला माछा खान हिँडेको झन्डै कतले भेटियो।
बाटो कता हो यत्रो? ल हामी चाहिँ माछा मार्न जाँदैछौँ। यहाँ साथीहरू अगाडि आएर ढुङ्गा पल्टाइसक्नु भएको छ फाइनली। माछा मारिरहेको छ साथीहरू छजना। ल यहाँ हाम्रो माछा मरा भइरहेछ है साथीहरू। ए बुढा मान्छे के गरेको?
भरे भरे भन्नुपर्छ भरे। माछा पक्रेको लान्छ क्या, यत्रो यत्रो माछा पक्रेको लान्छ। अहिले त छैन, यो काम गर्नु पऱ्यो नि त।
यस्तो लोधारेर माछा मार्ने ल्याएर माछा मर्छ त? जिन्दगी कहिले हिँडेको देखेको छ दुवाली छेक्नलाई? आज माछा मर्दैन लोधारे ऊ। अहिलेसम्म माछा मारेर हिँडेको देखेको छ? अहिले खार्पा गरेर आएको, त्यही भएर ढिलो पाँच फोन गर्दा खार्पा थियो। गाइजहरू हामी चाहिँ यहाँनिर माछा मार्न आएको होइन। यो भङ्गलो थुनेर यता पानी लाउनु पर्ने, यता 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 पानी लाउन नसकेर सबैजना थकित भएर हामी चाहिँ यहाँ बसिरहेको छौँ रावा खोलामा। यताको पानी उता लाउनुपर्छ भनेर प्लान बनाउँछु। उहाँ खेलिरहेको छ केटाकेटी छ उहाँ। यो मान्छे हो हामीलाई दुःख दिने चाहिँ, यो मान्छेले दुःख दिएको हामीलाई। ऊ खेलिरहेको छ उहाँ। अर्को बुढो यहाँ भोकले बोक्लो जस्तो भएर बसिरहेको छ। सब हामी यहाँ माछा मार्न आएको होइन, भोक लागेर एउटा राईलाई स्यान्टे लिनु पठाएको, स्यान्टे पनि ल्याउँदैन, बाउडो खाएर अलिअलि बगाउँथे भनेको। के छ पाजु?
केही छैन, बेहाल छ जिन्दगी।
के अनि हामी माछा मार्न आएको त
खेल्न झरे के माछा माछा मारेर थालिहालिन्छ।
हो त?
माछा मार्न होइन हो, खेल्न झरे।
खेल्न झऱ्यो, खुट्टा भएको माछा मात्रै भेटिन्छ क्या।
पुच्छर बिनाको माछा मात्रै भेटाइ।
होइन, खुट्टा भएको माछा पनि छडी पलाएको भेट्यो भने मात्रै हो, नभए त चिसोले मरिने रहेछ क्या यहाँ। छडी पलाएको भाले भेट्यो भने मात्रै चिसो रहेछ।
ल है हाम्रो रावा खोलामा हामी यहाँ रमाइलो गर्न आएको छौँ।
होइन, गएपछि सुरु आउनुपर्छ नि त।
ल हामी चाहिँ यहाँनिर रावा खोलामा होइन टक्कसँगले माछा मार्न आएको छौँ।
भले खाऊँ भले।
यहाँ आज समय रातको 2 बजे 3 बजे छ। यहाँ हामी छौँ यहाँ। हामीले यहाँ माछा हाम्रो मामाले चाहिँ यहाँनिर माछा
भले खाऊ त।
थाप्नु नै गोलाइ साथी हो।
ढडिया खनाउन आँट्दै हुन्छ। हामीले चाहिँ माछा मार्न सुरु गर्दैछौँ।
ठुलो
ए हाम्रो माछा यस्तो छ यहाँ।
ल।
हाम्रो यहाँ हामीले चाहिँ यहाँनिर रावा खोलामा
आधी किलो परेछ। लाम्टे र त्यही नकटा
माछा हेर्नु सक्नुहुन्छ।
ढडिया थापिराख्नु न त अनि।
माछा
ढोडे थाप्नु त साथी हो, झिकेर हिँड्नु हुँदैन ढडिया।
थाप्नुपर्छ नि।
खोइ लिएर आउनु भएछ अब। ल यहाँ खनाम ल
कसियारसँग नलाम न साथी हो।
हाम्रो माछा चाहिँ यहाँ छ है।
यसरी छानेर लाउ।
कहिले ठुलो माछा उचालेर देखाइदिनु अङ्कल।
यहाँ पनि रहेछ एक दिन साथी।
आधी किलो
जाऊ जाऊ।
ल फालौँ न त्यसरी, नफालौँ न सबै तपाईँ त फाल्नुहुन्छ त माछा त।
ल अरे माछा त
पाखा भयो, पाखातिर गयो, पाखातिर।
हामीले भँगलो फर्काएर माछा मार्न चाहिँ खासै सक्सेस
ए तल घुमाले अलि माथि
यसरी फालौँ न।
चाहिँ बनाएको छैनौँ होइन।
ए लु लु लु। ओ माछा हेर्ने।
हाम्रो यहाँ ठुलो माछा है।
ल ल
ल।
होइन, यता झर्केर त्यो अलिक ठुलो घुसारौँ न।
पोलेर
यहाँ पनि माछा झरेको छ है।
जाँदैन।
हामीले चाहिँ माछा अब फेरि भोलि बिहान मार्ने भन्ने सल्लाह गऱ्यो होइन।
गोजीमा हालेर
अहिले बेलुकासम्म माछा थुनेर हामी यहाँ रातभरि रुँगिरहेको छौँ माछा। यहाँ माछा मरेको छैन, जिउँदै माछाले रुँगाइछ। ए माछा रुङ्नेहरूको हालत यस्तो छ यहाँ।
गोजीमा हालेर
यहाँ हेर्नु, यहाँ के छ, के छ, के भन्न चाहनुहुन्छ तपाईँहरू? यो 2 बजे राति 3 बजे राति खोलामा किन बसेको?
वीर बसानु हुन,
पल्टी खेल्नु।
वीर बसानु हुनलाई
के छ माला बाजे?
केही छैन, माछा पोल्दैछु मै।
गोजीमा हालेर पोल्ने अरे अहिले। पाखा
फट्टा भान्जेर छ नि गर्दा।
एउटा मात्रै पोल्नु हुँदैन, दुईवटा पोल्नुमा।
अर्को एउटा त मैसँग छ त के तर पोलेर नि त्यो पोल्नै पर्छ।
राम्रै उत्तर दिए त मामा पाजुले त।
ल है हाम्रो यहाँ अरू माइला पाजुको माछा चाहिँ आफ्नै छ अरे, व्यक्तिगत माछा।
त्यो त कसैलाई दिएको भयो, म त बाँड्दा नै बाँड्दैन त्यो त।
कसैलाई दिनुहुन्न अरे। हाम्रो माछा मराइ चाहिँ यस्तो छ है गाइजहरू राखोलामा।
मलेसियालाई पुग्दैन भनेर।
यहाँ हाम्रो यहाँ ढडिया बाँध्ने काम हुँदैछ। यहाँनिर हाम्रो मामाले ढडिया बाँध्ने हुन्छ।
ओ पाजु
यसको नाम चाहिँ ढडिया हो है। फेरि
पाले भरे
मलेसिया पुगेन एउटा
हामी यहाँ चालिसे पुच्छर रावा खोलाको झोलुङ्गे पुलमुनिको भँगलो
पाले किलिक
गर्नु त।
फर्काउनु सक्सेस भएको छौँ 2 दिनमा।
किलिक
माछा चाहिँ खासै मरेको छैन, जम्मा जम्मी 5-6-7 किलो चाहिँ मऱ्यो कि।
आउँछ नि।
माछा धेरै मार्न सकेको छैन हामीले। यस्तो छ यहाँ खोलाको हालत, पानी सुकाएर ट्याप्पै यस्तो पारेको छ हामीले, रसाएको छौँ पानी चाहिँ। यस्तो छ है, खोला देख्न सक्नुहुन्छ उहाँ पर पर, वहाँबाट फर्काएर ठ्याक्क लगेको छ यस्तो। हाम्रो फेरि यो ठुलो ढडिया छ, ढडिया निकालेर ल्याउनु भएको छ हाम्रो काकाले। फेरि ढडिया थाप्न जाने कुरो हुँदैछ, म चाहिँ नजाने साथी हो। म त यहाँ सुरुवाल लाएर बसिरहेको छु, सुरुवाल सुर्किँदैन मेरो चाहिँ। यहाँ रुङ्ने भए जस्तो ढडिया ननिकाल्नु पर्थ्यो।
त्यही त यहाँ बस्नु।
हाम्रो राई बा के छ यस्तो, अनि यस्तो पाराले माछा खाइन्छ त? हेलो
को छ?
हेलो विष्णु अङ्कल, के हो यो माछा मार्न यस्तो साह्रो हत्या गरेको? यो
सुत्नु पनि माछा पनि नराख्नु पर्छ।
ढुङ्गाको कापामा यस्तो बसेर होइन, यो हालत,
कृष्णले चाहिँ त्यत्रो माया लाग्छ है तपाईँलाई।
जाऊ तिमी जाऊ।
यो हालत के हो? यो हालत के हो यो?
हाम्रो दाइ पनि जाने भन्नु
हेलो हेलो,
तपाईँहरू भएको मान्छे जानु न।
हाम्रो यहाँ विष्णु अङ्कल चाहिँ होइन पुरै निदाएर माछा नमरेर हामीसँग रिसाएर सुत्नु भएको छ। माछा मार्न सकेन तिमीहरूले, म बुढोलाई दुःख देऊ, म बुढो यहाँ ढुङ्गामाथि सुतिरहेको छु, ढुङ्गा कापा छु भन्नुहुन्छ। ल यस्तो छ माछा मार। ए ल है गाइजहरू,
भर्याङमा पनि पर
हाल्यो भने फेसबुकमा
झुल्ता सबै भएर माथिबाट पानी गइसकेर पानी चढेर माथि हो गइरहेको।
यसरी यहाँ आगो तपाइ छ होइन, ए
भुरेर बुढाले सोध्न त्यही पो आउने
यहाँ आगो देख्न सकिन्छ। यहाँ कान्छ। हेलो, के माछै मार्न आएको त?
होइन पाला।
के छ अनि,
वीर बसानु हुन आएको यहाँ राखा वीर बसानु।
कस्तो फिल भइरहेछ त तिमीलाई?
एकदम एकदम आनन्द छ, तर पा भेटिएन।
यो त एकदम आनन्द छ।
पा भेटेन है।
के छ माला बाजी, के गरेको यहाँ?
आगो तापे भन्छ जाडो भयो।
यहाँनिर माछा पोलेर अलिअलि मरेको माछा पनि साथीहरूले पोलेर खाइसक्न आँटे।
मलाई पिर लाग्यो भन्नु न।
यस्तो छ हालत हाम्रो। अनि हाम्रो अङ्कल खबर के छ?
यस्तो
म त एउटा खुट्टा भुइँमा छ, एउटा खुट्टा मुढामाथि टेकेको छु।
ओ ढडिया झिकेर आउनु भएको, ढडिया माछा रहेछ त।
चार पाथी चार माना, आधी पाथी नौ माना रहेछ।
हिसाब गर्दैछु अब।
हजुर, हिसाब भइसक्यो।
अब फेरि ढडिया थाम जाने होला, फेरि एक मुरी पार्ने होला।
म चाहिँ नजान्छु।
एक बेर पाँच दुई
एक मुरी पाँच पाथी हातला सुन्न होला। हाम्रो उहाँ राईबा फेरि फेसबुकमा हाल्नु पऱ्यो है, छिटो फेसबुकमा हाल्नु पऱ्यो भन्दै हुन्छ उहाँ। भोलि एडिट भएर अपडेट भएर फेरि आइहाल्छ है।
कतिवटा हाल्नु भएको छ माछा?
सिँगै एउटा छ अलि।
विष्णु राई
झिक्दै पोल्दै तपाईँहरू चाहिँ
हाम्रोमा विष्णु राई चालिसेको किङ
हजुर हजुर
आफ्नै झिक्दै पोल्दै
विष्णु राई, ढुङ्गाको ओडारभित्र विष्णु राई
त्यही हो।
एक एकवटा भनेपछि अनि अन्डा पोल्नु हो क्या?
फेला पर्नु भएको छ।
अन्डा त पकाउँदा फुटिहाल्छ
किरा जस्तै भएर पोको पर सुत्नु भएको छ यहाँ। हालत खराब छ बुढो मान्छेको होइन।
अलग्गै पानीमा तताएर ए पातमा पारेर
अब यहाँनिर हाम्रो फेरि माछा पोलेर खाने यो आगो चाहिँ बलेको छैन बिना पत्ता, यो के गरे यो?
तताएको यसलाई चिसो भएर।
एक एकवटा माछा पोल्नु भएको छ अरे। आफ्नो आफ्नैमा हामी त आफ्नै आफ्नै पोलेको भन्नु।
यो खानै
त्यसो नभनौँ न, यो भिडियो कसले हेर्छ हेर्छ, के के बोलिँदैछ हामी।
मलाई चाहिँ चाहिएन है, मलाई चाहिएन भयो। होस्,
हामी माछा मार्न आएको त मामा।
मलाई चाहिँ चाहिएन।
रहरले आइयो माछा मार्यो, माछा चाहिँ मरेन, यस्तै हो भने अब त गर्नुपर्छ।
कति कति दिन भयो हामी यो दुवा भँगलामा लाइलाठी लागेको।
चिया पानी
बाहुन नदी
अब भोलिसँग 3 दिन हुने हो,
भोलि चाहिँ हामी फाइनल माछा निखार्ने हो त।
फाइनल हो। माछा सबै निखार्ने थिएन जति गुवादेखि।
हाम्रो माछा चाहिँ फेरि थोरै छैन फेरि। अघि ओ मालदाई के छ तपाईँ खबर?
मेरो त यो ठिक माछा पोलेर खाइराख्नु।
अनि
दिउँसो माछा लग्यो होइन अलिअलि बेलुका?
माछा लगेको 1 किलो लगेको, 1 किलो फेरि फिर्तै लिएर आइयो, फेरि भरे लिएर जानुपर्ने।
तपाईँको नाम के आएर बिर्सिहाल्छु फेरि।
मेरो हानबहादुर।
हानबहादुर हो तपाईँको नाम?
हानबहादुर
लोड के अरे माछाको लट्ने मान्छे हो।
लडो बहादुर
लोडा बहादुर चाहिँ भन्दा हुन्थ्यो।
होइन, हानबहादुर होइन,
तपाईँले त अनि अघि मोबाइल पनि पानीमा चोप्नु भएन।
चोपेको त
2 किलो माछा मार्न सकिन्छ सकिँदैन, 12-15 हजार।
अलिक अलिक
बल्छी पनि चोपेको पनि चोपेको
अलिक खपाउँछु। पानीमा धेर
अनि त्यो मोबाइल तात्यो भनेर चिसो बनाएको अरे।
पानीमा तात्यो भने धेरै चलाउँदाखेरि तात्तिहाल्नु भयो।
ए मालदाइले चाहिँ मोबाइल तात्यो होइन चिसो बनाउनु भएको?
हजुर हो, त्यसरी कुरा बुझ्नुहोस् है तपाईँहरूले।
त्यो बनायो टक्कै तातो भएर लगायो, चिसोमा चलाइयो, फ्रिजमा लगाएको
फ्रिजमा लाग्नु भएको।
आगो ताप्नु के हो, पानी मजाले हलाउँछ, राम्रो आगो
त्यहाँ उताले होला।
रसको सर्छ बनाउनु।
ल फाइनली हामी चाहिँ होइन यहाँनिर माछा मार्न आएको छौँ। अब 3 बजे राति खोलामा छौँ भनेपछि अब कस्तो हालत होला हाम्रो, तपाईँहरू आफै बुझ्नु, भिडियो हेरेर आफै तपाईँहरूले बुझ्नु सक्नुहुन्छ होइन।
मेरो त धेर बल्छ फेरि टर्च।
अब हामी यहाँनिर माछा मार्न आएको, रहरले आइयो होइन। माछा रावा खोलाको माछा फेरि किनी खानु पनि अहिले गाह्रो छ, माछा मार्न सकिँदैन, माछा कसैले मार्दैन, गाउँमा युवाहरू कोही छैन, साथीभाइ कोही छैनन्। अनि हामी चाहिँ काका मामाहरू भेला भएर बुढो मान्छेहरूसँग भेला भएर हामी माछा मार्न आएको छौँ। फाइनली 3 बजे राति हामी यहीँ खोलामै छौँ। अब हामी चाहिँ खोलामै बस्ने, आगो तापेर बस्ने, साथीभाइ माछा पोलेर खाने भनेर यहाँनिर माछा पोलेर पनि खाँदै हुनुहुन्छ। देख्नु सक्नुहुन्छ माछा पोलेर खाएको। फेरि आफू आफू खाइरहेको छैन, कति दिनु छैन केही छैन। एक झोला माछा चाहिँ पोली खाइसक्ने रहेछ नि, लु माछा लिएर जाऊँ घर।
यहाँ नराखौँ है, सुत्ने भने सुतिहालौँ होइन।
अब हामीले एउटा योभन्दा अलिक सानो चाहिँ ढडे कहाँनिर थाहा भएन, थापिरहेको छ भने त
बढिया
मिठो छ त।
दामी एकदम स्पेसल
थाहा पाइन्छ नि होइन।
तपाईँहरूले थप्नु भएको होइन?
यो चाहिँ अब भोक लागेर होइन हामीले यो माछा, यो असला माछा माछा
लिएर गएको थिएँ सेउला।
पोलेको माछा टक्क खानु पर्यो।
मेरो अनुहार देखिरहेको छ मोबाइलमा,
देखिएको छ, अघि चाहिँ देखिएको थिएन,
अहिले देखिँदैन।
अहिले देखियो।
जाउँ हिँड्नु भयो त दाइ, कसैले टेरेन भने त
पोलेको माछा,
बत्ती चाहियो।
हामीलाई। मसँग छ दाइ, नडराउनुहोस्।
पोलेको माछा खाँदैछौँ। असला माछा रावा खोलाको पोलेको।
ए सुताइ ठाउँ लुगाउने के झोक्रे झोक्रे गरे।
अब हामी
लु जाउँ,
लुगा पनि रहेछ त अनि।
माछा खाएर इनर्जी बढाएर राति यहीँ आगो
लुगा पनि छैन जाँचो यहाँ आगो ताप्ने हो।
टर्च टर्च ल्याउनु, टर्च ल्याउनु
तापेर भोलि माछा मारेर मात्रै घर जाने प्लान गरियो।
ल हिँड्नु भाइ।
अब हामी करेन्ट लाउँदिनौँ, विष लाउँदिनौँ, त्यही भएर माछा मार्न सक्दैनौँ क्या।
हामी सुखद हातलाई मात्रै समात्छौँ।
बत्ती बलिरहेको छ।
अब माछा मार्न आइएछ, जाडो भएर झोला टोपी लगाइएछ।
टर्च दिनु भने बन्द राखिदियो उसले।
बत्तीमा आएको मैले बन्द गरेर राख्नु पर्छ।
हाम्रो मामाहरू चाहिँ ढडिया लिएर हेलो हेलो कहाँ हिँड्नु भएको? फाइनली होइन यस्तो छ है गाउँघरमा बस्नु अनि साथीभाइसँग माछा मार्न आउनु, माछा खाइयो नखाइए पनि रमाइलो गर्नु नै ठुलो कुरो हो कि। एकदम हामी चाहिँ रमाइलो मान्छौँ क्या यस्तो कुराहरूलाई चाहिँ। हामी चाहिँ रमाइलो गरिरहेको छौँ। हाम्रो मालदा यस्तो पोको भएर सुत्नु भएको छ जाडो भएर। माछाले अनेक गराउँछ है, बिजोग गराउँछ। हाम्रो काका निन्द्रा लाग्यो भनिरहनु भएको छ, आँखा मिचिरहनु भएको छ, सुत्नु जानु भएको छैन, जानु तपाईँ भन्दा मान्नु भएको छैन।
लाग्यो नि अब।
अब माछाले कतिसम्म चाहिँ माछाको कति क्षमता रहेछ त। हिजो 12-13 जनाले ढुङ्गा पल्टाइयो, अस्ति पल्टाइयो, अब आज पनि माछा मारी सकिन्छ सकिँदैन थाहा नै छैन। अब आज त 3 दिन भइसक्यो हामीले माछा मार्न थालेको। यो हामी चाहिँ यहाँनिर माछा पोलेर खाँदैछौँ है गाइजहरू। यस्तो छ हाम्रो खोलाको बसाइ, के गर्नु। आर्मी माछा हाम्रो यो पोलेर खाँदैछ। यो माछाको नाम चाहिँ आर्मी होइन, कसैले काँडे माछा पनि भन्छ, हामी चाहिँ आर्मी माछा भन्छौँ। हामीले पोलिसकेको छौँ, पोल्दैछौँ है गाइजहरू। ल
भाइ आर्मी माछा खाने भए आउनु है भनेर भन्नु।
आर्मी माछा खाने भए आउनु होला साथीहरू होइन। हामीले चाहिँ राखोलामा धेरै नभए पनि अलिअलि माछा मारेका छौँ, पाहुनालाई स्वागत गर्नेछौँ। ल है हामी चाहिँ फाइनली यहाँनिर आज 3 बजेदेखि ए क्या अरे आज 3 दिन भयो माछा मार्न थालेको।
यो मान्छे काम रहेछ फेरि।
यस्तो छ है माछा माराइ, माछा मार्ने हाम्रो किङ, राखोलाको किङ उहाँ हो। यस्तो उफ्राइ छ, यहाँ विष लाउँछ हामी।
पानी खिचेर
कोब्रा किङ भनौँ न, कोब्रा किङ हो नि।
यसरी यहाँ विष यहाँ उफ्रिँदैछौँ हामी। यो चाहिँ भनेको चिलाउनेको झुस हो होइन, यसले माछा लट्याउने काम गर्छ। यस्तो भइरहेछ हाम्रो कार्यक्रम। यो भङ्गलामा बुरुक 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 नेनल खुट्टा भाँच्यो, बुरुक बुरुक उठिरहेको छौँ।
हिजो एउटाले भिजाएँ, आज तपाईँले भिजाउनु न।
झन्डै नाली खुट्टा भाँच्यो मेरो। त्यो चाहिँ हाम्रो माछा मराए। हेलो हेलो गाइजहरू, के छ, माछा खाने हो त?
त्यस्तो गरेर खानु पऱ्यो, नखाने भन्ने।
यसरी चाहिँ यहाँनिर माछा मार्दैछु। फाइनली चिलाउने भुसले चाहिँ ठहरै मर्ने हो कि के हो?
घर त ठहरै हुन्छ कि, तर ढिलो लाग्छ क्या, ढिलो लाग्छ क्या,
कसले चाहिँ खतै मर्छ है।
ठहरै हुन्छ उनीहरू।
यहाँनिर हामी माछा मार्दैछौँ। यो भङ्गलो यसरी विष लाउँदैछौँ राखोलाको भङ्गलोमा, तर्ने जाति अङ्गालोमा।
एउटा कतिले निकाल्न पाइयो नि त्यहाँबाट मरेको मरिगा माछा गएर टिपन भनेर त टेर्दैन, केत्रा निकाल्छ त तिमीले नि।
हेलो
मरिगयो त अहिले त एक घन्टै निकाल्छ।
त्यही घन्टामा त निकाल्ने भयो अनि मासु निकाल्यो भने त।
के छ फाजु,
जानु दबाई गर्ने म यहाँ उठिरहेको
त्यो विषयमा के पनि बोल्नु पर्यो जाडोमा,
माछा खाने हो त?
छु।
कुरो गरेर विष लगाऊ छिटो।
पानी टेकेकै छैन जसले चाहिँ त्यही ठुलो कुरो फेरि।
सुने नि।
यसरी उफ्राइछ।
यहाँनिर यसरी उफ्राइ छ, देख्न सकिन्छ। र पाजुको पनि मेहनत दह्रो छ। पाजु माछा खानलाई हामी होइन नाङ्गे नाङ्गे खोलामा उफ्राइछ, बिहान बिहानै शिवजीको दर्शन गराइछ, तलतिर पुरन छ, यहाँ माछा मारेर पाप गराइछ। मलाई फोन आइछ, काममा जानलाई फोन आइछ मलाई। फाइनल होइन, आज हामीले चाहिँ भँगलो थुनेर आज 3 दिनमा भँगलो थुनिसक्यौँ होइन। अहिले चाहिँ माछा मारेर हामी घर फर्किँदैलाई कपडाहरू लाउँदैछौँ। हामी यहाँ सरसलो हुँदैछ है। हाम्रो यहाँ माछा मारेर हामी घर फर्किँदैछौँ।
राखोलाको माछा खोटाङ जिल्लाको रावाबेसी गाउँपालिका।
माछा मारेर हामी घर जानलाई यहाँ एकदम तयारी रूपमा छौँ। यो देखिरहेको भँगलो छ नि, यो भँगलो थुनेको हामीले चाहिँ होइन। अहिले हामीले यो बाँध फुटाइसक्यौँ, भँगलो बेचेको माछा 20-25 किलो माछा मार्न सफल भएको छु हामीले। आज 3 दिनसम्म सामान आएर 25 किलो माछा मारियो रावा खोलामा। ल हामी त्यही जानलाई रेडी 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 भएर बसिरहेको छौँ है हामी चाहिँ।
किन चाहियो त?
अब घाम लागेपछि जानु के काम,
दिउँसो किन त टस भनिरहेको छु त म।
त्यही भनेको।
राति जाने टस।
मेरो चाहिँ चिसोले होला होइन, स्वर सुकेर बोल्न अलि असहज भइरहेछ, बोल्नलाई केही आवाजै आएन, मेरो स्वर सुकिरहेको छ। माछा मारेर घर फर्किनलाई यहाँ हाम्रो कलाकुसारी हुँदैछ। हाम्रो
सानै हो कि खोजेर बुढो गाईले?
माछा पनि हजुरहरूलाई म देखाउनेछु होइन। यो माछा खै साथी हो,
पाँचै ठाउँमा
माथि देखाउनु क्या, माथि माछा चाहिँ।
माछा यहाँनिर
माथि अहिले फिँदाइपछि देखाउनु के।
एक टिप चाहिँ हामीले माछा घर लैसकेको छौँ, त्यहाँ माथि राखिरहेको छौँ। एक टिप चाहिँ यहाँ छ माछा चाहिँ फाइनल, अब फाइनल गरेर हिँडेको। त्यसदेखि माछा मारेको हामीले
गिलासहरू आयो बोक्ने।
फाइनली हामीले माछा मारेर सबै सामानहरू आफ्नो आफ्नो सामान बोकौँ, सबै सामान नछुटाउँ, आफ्नो आफ्नो सामान बोकेर घर जाने तयारीमा छौँ। हामी घर जान लाग्दैछौँ है साथीहरू।
तुखुरी कसो तुखुरी?
मेरो यो त्यो डोकोमा लाउने हो पाल जति, यो पनि लाउँ न त्यसमै।
एकजना यो 5 ढक्काउनु छ,
ल हामी चाहिँ जानलाई सामानहरू
ढडिया छ।
झडिया एउटा
मिलाएर मिलेर सबै कुरा बोकौँ, मिलाएर मिलेर सबै कुरा बोकौँ, माछा गएर भागलाई घरतिर ठोकौँ।
के का लागि
राखोलाको माछा।
राखाला माछा यत्रो।
ल हामी फाइनली माछा मारेर हामी घर जानलाई रेडी रूपमा छौँ। मामाले आफ्नो भाग बोकिसक्नु भएको छ,
यो पाल धोक्रोमा हालेर बोकौँ न।
मेरो भाग मैले बोकिसकेँ, भेषा गर्छु।
यहाँ मेरो भाग यहाँ।
खोइ ठुलो ढडिया
हौ काम ठिक छ नि है।
ल यहाँ हाम्रो काका पाजुहरू चाहिँ यहाँ माछा मारेर आउँदै हुन्छ, राखोलामा माछा मारेर आउँदै हुन्छ।
माछा बोक्ने
ल साथीहरू, हामी चाहिँ खोटाङ जिल्ला रावा खोला रावाबेसी गाउँपालिकाको द्वारा छेकेर माछा मारेर आएको 3 दिन भयो आज।
होला।
दुवाली सेक्नेमा
अनि तपाईँहरूलाई माछा देखाउँछु है त।
हस्,
एक नम्बर दुवाली सेक्ने भन्नु 3 दिन लाग्ने एउटा दुवालीलाई।
दुईवटा बुढा पनि दल छेकेर आएको हो।
हजुर, डरले छेक्यो।
माछा कति मारियो त?
माछा बरु 50 किलो भन्दा बढ्दै मारियो।
हो ल ठिक छ।
देखाउनु होइन?
अनि तपाईँ चाहिँ के माछा आरीमा हाल्न ल्याउनु आरी?
होइन, म त मासु लिन
त्यतै छिराउँ कि
यतै होला है।
ल हाम्रो माछा देखाइदिउँ न हाम्रो गाइजहरूलाई।
गाईहरूलाई देखाइदिउँ त लु।
हाम्रो माछा हेर्नलाई आतुर परिरहेछ।
उल्टो
फोहोर छ त्यस्तो
त्यो धुने पर्छ पाखेर के
सुल्टो बनाउनु, सुल्टो।
सुल्टो बनाउनु न।
है, के भन्छ भन्छ रात पर्छ लु। ल ल थुपारेर हुन्छ, देखाइदिइहाल्नु त सरहरूलाई माछा। बाम बाम त खायो क्या हिजो।
बाम त
अर्को कालो बाम रहेछ।
मेरो झोला चाहिँ छैन केटा हो।
के छ बुढा?
झोला उता मैले लाग्छु।
ल हाम्रो चाहिँ माछा हेर्न सक्नुहुन्छ। अरू पनि माछा ल्याउँ त हाम्रो यहाँ गाइजहरूलाई माछा हेर्न आतुर छ नि त। कतिखेर माछा देखाउँछस् भन्ने हुन्छ नि त।
माछा हेर्दै
माछा।
ल माछा छाने भाग लाऊँ त माछा।
गरौँ न ऊ कान्छ त।
अँ काजु।
म चाहिँ के अरे सोफामा सुतेर उपर खुट्टी लगाएर आएको, यो चाहिँ काम गरेर आएको ढाड्दै।
सबैले गरौँ न त्यसो भए त जाँठ्यो।
म चाहिँ सोफामा
के भाग लागेको फेरि फाल्टो भाग आउँछ र।
होइन, भागको कुरा नगरौँ न, आफ्नो भागी त छ नि।
ल ओ यो त हड्डी गर्छ त।
आइस भएछ। तातो पानी चिसो पानी हालौँ त।
हो ल तातो पानी
यो नखाने र म लिएर जान्छु नि यति।
हो त, चिसो पानी हालौँ त्यसमा।
पर्दैन, म लिएर जान्छु यति।
रेलमा नगरी माछा खन्यौँ न हौ यहाँ के।
हजुर हुन्छ भइगयो।
होइन। कस्तो कस्तो छान्दै हुनुहुन्छ हौ फाल्टो फाल्टो?
कत्लेहरू उहरू फाल्टो फाल्टो गरेर छान्नु।
यता रहेछ।
बुढाको सातो गयो कि आमैको पनि सातो गयो।
ल हाम्रो माछाको थुप्रो देख्न सक्नुहुन्छ है गाईहरू।
असला उता हो क्यारा।
पाल्दै यसलाई पानी हाल्नु न।
हजुर।
चिसो पानी हाल्नु न।
उता पानी हाल्नु।
यो काभ्रे फाल्दै राखौँ।
ठुल्ठुलो माछा एकातिर छ होइन। ल सबैजना लागि परेर होइन माछा भाग लाउँ त।
यहाँ सबैले आउँ त यहाँ।
साथीहरू हाम्रो चाहिँ यो
राखालाको बाम भनेको यो हुन्छ है साथीहरू, हेर्नु होला है तपाईँहरूले, यस्तो खालको थुप्रो परे बाम हुन्छ यी।
हेर्नुहोस् माछा ठुल्ठुलो भाइहरूले छान्दैछ माछा चाहिँ, तपाईँ देख्न सक्नुहुन्छ।
खाली केटा न उठाएर म खाली केटा भने चाहिँ अब
अब झऱ्यो यो।
एकछिन खानु। अलि हाल्नु न भोरि पानी।
हालेको मैले।
हाल्नु न भोरि।
पानी हाल्नु न, आइस पुग्छ क्या त्यो।
म पनि छु यसमा, म पनि सामेल हो।
रम्ता लिएर बस्नु भयो, रम्ता यता।
रमतेल उही छ उफ परतिर।
ओ भाउजू
उफ रमतेल।
रमतल यहाँ पनि छ नि, यता पनि रमतलले दाजुभाइ।
साले यहाँ खोइ छ कि छैन?
खाम त ल्याउनु, खै ल्याउनु के?
खोइ नभएर यहाँ नि।
पैसा ल्याउनु त नि।
अँ तपाईँ भए जाने हुन्छ।
ओहो बत्ती रहेछ।
छ कि छैन भन्नुहुन्छ, छ भन्छु, फेरि पैसा दिनुहुन्न नि।
मामा त्यो कतिले देखाउँदै त? ए त्यो त हिजो बेलुका अठ्याएको पो रहेछ।
यो त उसको ढडियामा परेको
होइन, मैले काटेको।
हो त। कहाँ काटेको? यो काटेको त अर्कै छ नि।
ए हो।
कस्तो जितेको?
काटेकोमा खोला छ।
थुतुनोमा हेर्न उहाँ थुतुनोबाट खुकुरी घुसारेको।
थुतुनोमा काटेको।
यताबाट हात हाल्छु भेट्दैन, उताबाट हात हाल्छु भेट्दैन, एकपट्टि खुकुरी खाँदै एकपट्टि हात खाँदै।
अर्कोपट्टि मुख खाँदै भन्छ।
हो चाहिँ।
माछा
के उइची?
खाइने दिनु, खाइने खाइने दिनु।
खाइदिनु भाइ।
मलाई खाइने खाम है।
खाइने खायो भने त राइनी पहिला जान्छ है फेरि।
कुराहरू
खाइने खानु हुँदैन।
अगाडि बढ्नु है।
के हैरान गरिराख्नु।
अगाडि बढ्नु है।
किन त्यो देख्यो र?
माछा भागी हुँदैछ है यहाँनिर।
यो छानेर लाउनु पर्छ।
त्यता यो छाना लाउनु।
त्यति किन ऊ काटेर लाउनुपर्छ होला।
रावा खोलाको माछा, रावा खोलाको माछा, खतरा खतरा माछा। सोरै पुग्दैन माछा भन्ने।
एउटा झोलामा चाहिँ
ए रावा खोलाको माछा, रावा खोलाको माछा।
त्यसमा छ कि हेर्नु त, हेर्नु त।
रावा खोलाको माछा।
केही छैन माथि छान्नु।
हे रावा खोलाको माछा यस्तो छ है गाइजहरू। 865 दिनु। हाम्रो खाजा खाएको पनि हाम्रो यहाँ हिसाब मिल्दैछ है, यहाँ पैसा लिनदेन कहाँ।